दर्शकवृन्द नमस्कार। सीधा कुराको यो विशेष सम्पादकीयमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन ढुङ्गाना। सरकारले नेपालमा चल्ने प्रमुख सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको छ। सञ्चार मन्त्रालयको विवरणअनुसार नेपालमा सरकारले तोकेर दिएको एक साताको समय सीमालाई टेकेर कुनै पनि सामाजिक सञ्जाल सूचीकरणका लागि सम्पर्कमा आएनन्। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न भन्दै सरकारले भदौ 9 गते सूचीकरण गर्न नआए सामाजिक सञ्जाल नेपालमा सञ्चालन निष्क्रिय बनाउँदै लगिने निर्णय गरेको थियो। सोही निर्णयलाई टेकेर भदौ 12 गते सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले 7 दिनको समय सीमा तोकेर सामाजिक सञ्जालहरूलाई नेपालमा सूचीकरणका लागि आह्वान गरेको थियो। तर 18 भदौको समय सीमाभित्र कुनै पनि सञ्जाल सूचीकरणका लागि आएनन्। जनतामा लोकप्रिय सञ्चार र सूचनाको स्रोत बनेको तर सरकारले पछिल्लो समय बनाएको मापदण्डभित्र नपरेका ती सामाजिक सञ्जाल सरकारले सूचीकरण नभएको बहानामा बन्द गर्ने निर्णय गरेको छ। सरकारले दिएको समयसीमा घर्किए लगत्तै आज केही बेर अघि मात्रै सञ्चार मन्त्रालयमा बसेको बैठकले सर्वोच्च अदालतको आदेश र सोका आधारमा सरकारले गरेको 9 भदौको मन्त्रीपरिषद बैठकको निर्णयअनुसार सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लिएको हो। सूचीकरण नभएको सामाजिक सञ्जाल बन्द गर्न सरकारले दूरसञ्चार प्राधिकरणलाई पत्रचार पनि गरिसकेको छ र नेपाल दूरसञ्चार प्राधिकरणले सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय पनि गरिसकेको छ। तर सो निर्णयमा कुन कुन सामाजिक सञ्जाल बन्द हुने अहिलेसम्म स्पष्ट भइसकेको छैन। यो निर्णयसँगै अहिले निकै प्रचलनमा रहेको सूचना र सञ्चारको माध्यम फेसबुक, म्यासेन्जर, युट्युबदेखि वाट्सएपसम्म बन्द हुने देखिएको छ। यस्तै युवाहरूमा लोकप्रिय रहेको इन्स्टाग्राम समेत अब नेपालमा चल्ने छैन। यस्तै समसामयिक विषयमा विचार विमर्श गर्ने थलो पहिले ट्विटर नामले परिचित हाल एक्स पनि आजैदेखि बन्द हुनेछ। त्यस्तै वैकल्पिक सञ्चार र मनोरञ्जनको माध्यम बनेको युट्युब समेत बन्द हुनेछ। सञ्चार मन्त्रालयको विवरणअनुसार अब नेपालमा भाइबर, टिकटक लगायतका जम्मा 5वटा सामाजिक सञ्जाल मात्रै चल्नेछन्। त्यसबाहेकका करिब 28वटा सामाजिक सञ्जाल आजैदेखि क्रमशः बन्द हुनेछन्। विश्वमा विभिन्न समयमा विकास भएका तर सरकारले बेलैमा कानुनद्वारा नियमन नगरेका कारण इन्टरनेटका माध्यमबाट यी सञ्जालहरू नेपालमा सहज प्रयोगमा आएका छन्। तर अदालतको आदेशमा टेकेर कांग्रेस-एमाले गठबन्धनको ओली सरकार हतार हतार सामाजिक सञ्जाल बन्द गर्न नियोजित रूपमा लागेको स्पष्ट देखिन्छ। अदालतले नियमन गर्नु भनिहाल्यो, हामीलाई पनि आलोचनाले खपिसक्नु छैन, किन राख्ने भन्ने नियत ओली सरकारमा स्पष्ट देखिन्छ। किनभने सानो बजार र जनसङ्ख्याका हिसाबले ठूला सामाजिक सञ्जालले नेपालको बजार नदेखेर सरकारलाई नटेरेकै हुन्। तर नेपालीका लागि भने ती सामाजिक सञ्जाल दैनिक सञ्चार र सूचना प्रवाहदेखि व्यापार फैलाउन, पर्यटन प्रवर्धन गर्न, विश्वमा नेपालको पहिचान स्थापित गर्नदेखि आफ्नो क्षमता प्रदर्शन गर्ने महत्त्वपूर्ण थलो बनेका थिए। अर्कोतर्फ देशको व्यथितिले आधा जनसङ्ख्या देश छोडेर परदेशिएको अवस्थामा सञ्चारको सबैभन्दा बलियो र निशुल्क माध्यम यिनै सामाजिक सञ्जाल बनेका थिए। जनताको आवश्यकताका आधारमा सामाजिक सञ्जालका माउ कम्पनीसँग संवाद बढाएर सरकारले उनीहरूको उपस्थिति सुनिश्चित गर्नुपर्ने थियो। तर सरकारले सामाजिक सञ्जालको सकारात्मक पक्षलाई नजरअन्दाज गरेर विरोधीको प्रचार संयन्त्रको रूपमा हेरेर व्यवहार गरेको अहिले स्पष्ट देखिन्छ। सामाजिक सञ्जालमा हुने अपराधलाई अपराधकै रूपमा निरूपण गर्नुपर्ने हो, तर यसका लागि आवश्यक दक्षता, जनशक्ति निर्माण र आफ्नो पहुँच विस्तार गर्नुको साटो सरकार माध्यम नै जनताको पहुँचबाट बन्द गरिदिने गलत बाटोमा अदालतको सहारामा उद्धत भएको स्पष्टै देखियो। यसअघि पनि पटक पटक सामाजिक सञ्जाललाई नियमन गर्न नखोजिएको होइन, तर विगतमा सरकारले हानिभन्दा पनि लाभ र जनताको स्वतन्त्रताको पक्षमा रहेर सामाजिक सञ्जाल बन्द गर्ने हिम्मत गर्न डराइरहेको थियो। तर यसपटक ओली सरकार अदालतको आदेशको बलमा सामाजिक सञ्जाल बन्द गराउने कठोर निर्णयमा पुग्यो। स्वाभाविक रूपमा सरकारले अदालतको आदेश कार्यान्वयन गर्नुपर्छ, अदालतको सम्मान गर्नुपर्छ, तर अदालतले सामाजिक सञ्जाललाई सूचीकरण गरेर नियमन गर्न भनेको हो, बन्द वा सेवा अवरुद्ध गर्न पक्कै होइन। अदालतको आदेशलाई देखाएर ओली सरकारले जुन तरिकाबाट जनताको मुख थुन्न खोजेको छ त्यो नियोजित, कपटी र आम मानिसको स्वतन्त्रताको हकको विरुद्धमा छ। अदालतको आदेशमा इमान्दार सरकार हुँदो हो त विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिन गरेको फैसला 10 वर्षसम्म किन कार्यान्वयन गरेन? एनसेलको करचली र मनपरीलाई नियन्त्रण गर्न विस्तृत अनुसन्धान गर्न भएको आदेश र फैसला कार्यान्वयन कहाँ पुग्यो? यी त केही उदाहरण मात्रै भए।
अदालतका कैयौँ यस्ता महत्त्वपूर्ण र दूरगामी फैसलाहरू वर्षौं कार्यान्वयन नगरेको सरकार सामाजिक सञ्जाल नियमन गर्न भएको फैसला साता दिनको भाका राखेर कार्यान्वयन गर्न र छोटो सूचनामा बन्द नै गर्न किन हतारियो? यो निकै शङ्कास्पद छ। यो सबै कुराको जवाफ सिधा र सरल छ। जनताको जीवनस्तरमा सुधार गर्न र देश विकासको मूल फुटाउन कांग्रेस-एमाले सरकारले यो सबै गरेको हुँदै होइन। भ्रष्टाचार र अनियमिततामा लिप्त यो सरकार र यसका अङ्गहरूले उनका आसेपासेको करतुत छोप्न यो सबै हरकत योजनाबद्ध रूपमा रचेको चाल हो। न्यू मिडियाको बढ्दो ओज र त्यहाँ आफ्नो पक्षपोषण हुन नसकेको त्रासबाट ओली सरकार त्रसित बनेको रूप हो यो। आम नेपालीको सबैभन्दा प्रभावकारी सूचना र सञ्चारको माध्यम हो सामाजिक सञ्जाल। यो बन्द वा रोक्ने प्रयास तानाशाहको कुरूप र अन्तिम अस्त्र हो। यो बन्द गर्ने जालसाजी जहाँबाट सुरु भएर जहाँबाट कार्यान्वयन हुँदैछ त्यो धेरै भयानक छ। राज्यका अङ्ग कब्जा गरेपछि तानाशाहहरूलाई अनुकूल वातावरण बनाउन यस्ता गतिविधि अनेकन आवरणमा हुन्छन्। जनताले आफ्नो मुक्तिका लागि लडेर ल्याएको लोकतन्त्र र त्यो लोकतन्त्रले बनाएको संविधानले ग्यारेन्टी गरेको वाक स्वतन्त्रताको संवैधानिक हक खोज्ने तानाशाहको सशक्त प्रतिवाद छिटो र अनिवार्य छ। नमस्कार।